हेलो गाइज, आज चाहिँ हामी फेरि सधैँ चाहिँ गरी यसरी हामी जाँदैछौँ मिरिकतर्फ। हेर्दै गर्नुहोला है। आज चाहिँ हामी माइपोखरीको सरहरू हुनुहुन्छ, यसरी जाँदैछौँ। ल है, अहिले चाहिँ हामी यसरी जाँदैछौँ। हाई गरिदिनुहोस् है सबैजनाले। हामी कहाँ जाँदैछौँ? मिरिक है। हजुर ल है, अब हामी रमाइलो गरेर। अनि तपाईँलाई सानो कुरा सोध्नु मन लाग्यो कि, हाम्रो यात्राहरू कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
एकदमै है। अनि आज चाहिँ हामी यहाँ मिरिकमा आएको छौँ है। ए तपाईँलाई यो इन्डिया जस्तो लागेको छैन? तपाईँलाई नेपालै जस्तो लाग्छ कि इन्डिया जस्तो?
इन्डिया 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 जस्तो, नेपाल जस्तो, नेपालसँग लगभग मिल्ने।
हजुर हजुर हजुर। ए कस्तो लाग्यो यहाँ आज?
हजुर, एकदम नेपाल जस्तै नै एकदम राम्रै अब फिल भइरहेछ।
इन्डिया जस्तो लाग्यो कि नेपाल जस्तो लाग्यो? हजुर हजुर है, रमाइलो लाग्यो कि?
हजुर, एकदम रमाइलो, तर अलिक मौसम चाहिँ चिसो।
हजुर हजुर। हजुरलाई
मलाई पनि एकदम रमाइलो लागिरहेको छ।
तपाईँलाई इन्डिया जस्तो लाग्यो कि नेपाल जस्तो लाग्यो?
नेपाल जस्तै लागिरहेको छ।
हजुर हजुर। हजुरलाई?
हामी एकदमै खुसी छौँ।
हजुर हजुर
हामी इलामको माइपोखरी आसपासबाट विद्यालयको भ्रमणको सिलसिलामा यहाँ आउन पाएकोमा र नेपालसँग मिल्दोजुल्दो हावापानी, इलामसँग मिल्दोजुल्दो माइपोखरी, पनियाम सियाम्चेसँग मिल्दोजुल्दो हावापानी महसुस भयो।
हजुर हजुर
तथापि नयाँ ठाउँ भएकोले हामी एकदमै खुसी साथ घुमिरहेका छौँ।
हजुर हजुर
यसरी घुम्ने अवसरहरू आगामी दिनहरूमा पनि आउन्, घुम्न पाइयोस् भन्ने कामना पनि हामी गर्दछौँ। मौसम अलिकति चिसो भएका कारणले गर्दा चिसो मौसममै हामी रमाइरहेका पनि छौँ।
हजुर हजुर।
यहाँबाट सुन्दर हिमालहरूको दृश्य अवलोकन गर्न पाइयो। यहाँबाट नेपालको नेटवर्कहरू पनि अन्तु डाँडातिरको होला सायद, नेटवर्कहरू पनि आउने रहेछ। त्यो भएर हामीलाई अझै सहज भइरहेको छ। हामीलाई घुमाउनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुरको नाम, शुभ नाम के पर्यो?
मेरो चाहिँ शुभ नाम चुनामणि आचार्य, इलाम नगरपालिका वडा नम्बर 5 हो घर चाहिँ।
हजुर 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 हजुर।
देवकोटा आदि भित्तैबाट हामी भ्रमणको सिलसिलामा यहाँसम्म आउन सफल भएका छौँ।
हजुरसँग भेटेर मलाई पनि साह्रै खुसी लाग्यो है। यति तपाईँहरूसँग गफ गर्नु पाउँदा मजा लाग्यो है। यो चाहिँ एउटा इन्डियाको ठाउँ हो। यो चाहिँ जस्तै हेलिपेड भन्छ यसलाई चाहिँ, हेलिपेड भन्छ। यो मिरिकको हेलिपेड हो। यो चाहिँ घुम्नुलाई यहाँबाट चाहिँ तपाईँको सिनहरू हेर्नुलाई चाहिँ अलिकति राम्रो छ है। ल हस् त।
मेरो नाम राजकुमार राई हो।
राजकुमार राई, तपाईँहरूको माइपोखरी है? हजुर राजकुमार। ल उहाँहरूसँग भेटेर आजलाई एकदमै खुसी लाग्यो। यहाँ चाहिँ एकदम रमाइलो रमाइलो दृश्यहरू हामी हेर्नु कोसिस गरिरहेको छौँ यहाँनिर। आजको वेदरहरू पनि राम्रै छ, एकदमै राम्रो लागिरहेछ। अब हामी राम्रो राम्रो ठाउँमा घुम्नेछौँ है। हेर्दै जानु होला तपाईँहरू पनि। हामीले तपाईँहरूलाई भ्यूहरू एकदमै दामी दामी ठाउँ देखाउनेछौँ। ल अहिले चाहिँ हामी हेर्नु होला साथीहरू, अहिले हामी ठ्याक्कै इको पार्कमा आएको छौँ। यो चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ मिरिकमा हामी यसरी आएको छौँ घुम्नुलाई। यहाँ चाहिँ विभिन्न यहाँ जिप लाइन के के लाइन हो पुरै रहेछ है। यहाँ जिप लाइन पनि छ होइन? ए जिप लाइन पनि रहेछ है। अनि राम्रो राम्रो यहाँ बनाउँदै रहेछ। तपाईँहरू पनि आएर यहाँनिर फोटो खिच्न सक्नुहुन्छ। यहाँनिर यहाँ पार्किङको पनि व्यवस्था छ है, राम्रो छ। अहिले हामीलाई चाहिँ एकदमै खुसी लाग्यो पनि। यसरी यहाँ आएर उहाँहरू पनि रमाउँदै हुनुहुन्छ। यसरी हामी मजाले यसरी घुमेर जाने ठाउँ यहाँनिर पार्क हो यो। अहिले चाहिँ है यहाँ हामी भ्यू टावरमा चढेर चाहिँ तलको दृश्यहरू हेर्दैछौँ। हेर्नु होला, यो चाहिँ ठ्याक्कै इको पार्क, मिरिकको इको पार्क।
के आयो कि
यसरी जान्छ नि, यसरी यसरी। आज पनि फेरि सधैँ चाहिँ गरी यसरी हामी यो मिरिक गुम्बामा आएको छौँ। हेर्नुहोला, तपाईँलाई मेरो भ्लगमा हेर्नु सक्नुहुनेछ। तपाईँहरू पनि घुम्नु आउनु भयो भने यसरी नै रमाइलो हुन्छ है। यो एउटा मौसम पनि एकदमै दामी छ आजको। उहाँहरू चाहिँ घुमेर मिरिक गुम्बा घुमेर अब गाडी चढ्नु लाग्नु भएको छ। हेर्नुहोला।
पनि आज यसरी नै हामी मिरिक आएको छौँ घुम्नुलाई। हेर्नु होला मिरिकको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु। यहाँ कति रमाउँदैछ, डान्स गर्दैछ, हेर्नु होला। उहाँहरू चाहिँ एकदमै क्युमा बसिराख्नु भएको छ बोटिङ गर्नुलाई है। अनि यसै गरेर बोट चाहिँ पाला पाला गरेर अब यसरी घुम्नुपर्ने छ, हेर्नु होला। अहिले हामी चाहिँ मिरिक झिलमा यसरी हामी चाहिँ पर्खिरहेको छौँ। अब एकछिनमा आउँछ, त्यही भएर। ल मोटरवालामा यसरी साह्रै छिटो क्विकली। ल हस्, अहिले चाहिँ हामी यसरी बोटमा जाँदैछौँ है मिरिकमा। यो चाहिँ मोटरवाला हो है। अनि एकदमै उहाँहरू पनि चढ्नुलाई एकदमै लाइनमा हुनुहुन्छ।
नानीलाई बिचमा राख्नु न,
हामी चाहिँ यसरी जाँदैछौँ, हेर्नु होला।
बिचमा राख्नु न, यहाँ राख्नु न भनेको यहाँ।
बिचमा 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 बस्नुहोस् ल।
तपाईँ अलिकति तल सर्नु।
अब हामी यो राउन्ड लाउने छौँ, हेर्नु होला। यहाँ चाहिँ मिरिक झिलमा हामी अहिले चाहिँ हामी यस्तो मोटरवालामा चढेको छौँ। अनि यसरी रमाइलो गरेर जाँदैछौँ, हेर्नु होला। तपाईँहरू पनि आउनुभयो भने यसरी नै चढ्नु होला। यो मेरो सानो भ्लगमा तपाईँलाई देखाउनु गइरहेको छु है, हेर्दै जानु होला। रमाइलो भइरहेछ, एकदमै स्पिड। यो चाहिँ एकदमै स्पिड कुद्दछ है, यो साह्रै स्पिड कुद्दैछ।
भयो।
अहिले चाहिँ हामी जाँदैछौँ है।